नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आज चाहिँ हामीले तपाई र तपाईको पर्सनको बीचमा के चलिरहेको छ र तपाईहरुको कनेक्सनमा सुधार आउँछ कि आउँदैन त्यो हेर्छौँ है। सो प्लिज तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्सहरू पोजिटिभ राख्नुहोस् एन्ड रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरुलाई पर्सनल रिडिङ्समा इन्ट्रेस्ट छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने प्लिज मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला एन्ड मेरो टिकटक र इन्स्टाग्राममा पनि मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। ओके, मेरो टिकटक र इन्स्टाग्राम आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। ओके, सो रिडिङ स्टार्ट गरौँ, हेरौँ तपाईको पर्सनले अहिले तपाईलाई लिएर के फिल गरिरहनु भएको छ, तपाईहरुको कनेक्सनमा के चलिरहेको छ। ओके, प्लिज आफ्नो थट्सहरू पोजिटिभ राख्नुहोस्। ओके, रनिङको कार्ड आइरहेको छ। ओके, पहिला सबै कार्ड्स निकालौँ एन्ड influences, abandoned, pride, twin flames. Okay, so हामी अझै कार्ड्स निकाल्छौँ अनि त्यसपछि म तपाईलाई रिडिङ सुनाउँदै जान्छु है। Confessions, mistakes, one day, loyalty, angels, please हामीलाई एउटा अझै कार्ड दिनुहोस्। Okay, thank you. Okay, and लास्टमा आइरहेको छ distracted and bottom of the डेकमा छ chasing. Okay, so running र चेजिङको कार्ड आइरहेको छ। ओके, सो टकिङ अबाउट तपाईहरुको कनेक्सन, तपाईहरुको कनेक्सनमा चाहिँ अहिले एकदमै रनिङ र चेजिङ चलिरहेको छ है। सो it seems like तपाईको पर्सन एकदमै भाग्नुहुन्छ, कमिटमेन्टबाट भाग्नुहुन्छ, रेस्पोन्सिबिलिटिजबाट भाग्नुहुन्छ, ओके, डिफिकल्ट कन्भर्सेसन्सहरूबाट भाग्नुहुन्छ, केही गाह्रो परिहाल्यो कि भाग्नुहुन्छ, अलिकति इन्टेन्स केही भइहाल्यो कि भाग्नुहुन्छ। ओके, एकदमै भाग्ने बानी छ उहाँको। एन्ड अहिले तपाईहरुको बीचमा नो कन्ट्याक्ट हुनसक्छ या त कन्ट्याक्ट भए पनि एकदमै मिनिमल कन्ट्याक्ट हुनसक्छ तपाईहरुको बीचमा। ओके, सो एउटा कुरा चाहिँ के देखिरहेको छु भन्दाखेरि तपाईहरु ट्विन फ्लेम कनेक्सनमा हुन सक्नुहुन्छ या तपाईहरुको बीचमा एकदमै स्पिरिचुअल कनेक्सन छ, स्ट्रङ स्पिरिचुअल कनेक्सन छ। ओके, तर यो कनेक्सनमा एकदमै धेरै इगो आइरहेको छ, प्राइड आइरहेको छ, अरू मान्छेहरूको ओपिनियन आइरहेको छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईहरुको कनेक्सन अगाडि बढिरहेको छैन। ओके, सो तपाईको पर्सन चाहिँ एकदमै अर्काको ओपिनियन सुन्नुहुन्छ। ओके, अरूहरूको कुरा सुनेर उहाँ ब्रेन वास हुनुहुन्छ एन्ड तपाई कन्ट्याक्टमा भए पनि नो कन्ट्याक्टमा भए पनि तपाई एकदमै एक्लै फिल गरिरहनु भएको छ। ओके, यदि तपाईहरु दुवैजना अहिले नो कन्ट्याक्टमा हुनुहुन्छ भने पनि पास्टमा पनि तपाईँको पर्सनले खासै तपाईँलाई कमिटमेन्ट दिनुभएको थिएन एन्ड तपाईँहरू कनेक्सनमा भए पनि तपाईँ सधैँ एक्लै नै फिल गरिरहनु भएको थियो। एन्ड अहिले तपाईँहरूको बिचमा कुरा चलिरहेको छ, तपाईँहरू कनेक्सनमा हुनुहुन्छ भने पनि तपाईँको पर्सनले राम्रोसित इन्भेस्ट गरिरहनु भएको छैन एन्ड तपाईँको पर्सन हुँदा हुँदै पनि तपाईँले त्यो साथ पाइरहनु भएको छैन। ओके, सो तपाईँको पर्सनको चाहिँ एकदमै ठुलो इगो छ, एकदमै प्राइडफुल हुनुहुन्छ, आफ्नो गल्ती देख्नु हुँदैन, आफ्नो गल्ती एक्सेप्ट गर्नु हुँदैन, आफ्नो रेस्पोन्सिबिलिटिज एक्सेप्ट गर्नु हुँदैन। तपाईँले केही भन्नुभयो भने पनि तपाईँलाई नै ब्लेम गर्ने, तपाईँलाई नै ग्यासलाइट गर्ने, उठेर हिँडिदिने, कनेक्सन ब्रेक गरिदिने, गोस्ट गरिदिने, त्यस्तो खालको बानी छ। सो एकदमै टक्सिसिटी छ यो कनेक्सनमा, धेरै डिस्ट्र्याक्सन्सहरू छ एन्ड धेरै कुराहरू डिले भइरहेको हुनसक्छ, अगाडि नबढिरहेको हुनसक्छ। Okay, so for some of you चाहिँ सायद तपाईँले आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नुभएको हुनसक्छ तपाईँको पर्सनलाई, तर सायद तपाईँको पर्सनबाट तपाईँले केही पनि रेस्पोन्स नपाउनु भएको हुनसक्छ, या त तपाईँको पर्सनले तपाईँलाई फिलिङ्सहरू एक्सप्रेस गरेर अनि फेरि भाग्नु भएको हुनसक्छ, गोस्ट गर्नुभएको हुनसक्छ, या त फिलिङ्स नै एक्सप्रेस नगरेको जस्तो गरेर आफ्नो इमोसन्सहरू विथड्र गर्नुभएको हुनसक्छ। सो ओभरअल यो कनेक्सन तपाईँको लागि पनि एकदमै कन्फ्युजिङ छ, किनभने तपाईँको पर्सनको बिहेभियर तपाईँतर्फ एकदमै हट एन्ड कोल्ड छ। कहिले सायद उहाँ एकदमै राम्रोसित कुरा गर्नुहुन्छ, तपाईँलाई एकदमै लभड फिल गराउनुहुन्छ, फेरि अर्को दिन तपाईँहरूको बिचमा केही भएकै न सरी तपाईँहरूको बिचमा केही नभएको जस्तो गरी एक्ट गर्न सक्नुहुन्छ। So what I can really see is that तपाईँको पर्सनले गल्तीमाथि गल्ती गर्नुहुन्छ, त्यही पनि आफ्नो गल्तीहरूबाट बुझ्न खोज्नु हुँदैन, आफ्नो गल्तीहरू एक्सेप्ट गर्न खोज्नु हुँदैन एन्ड इन्स्टेड तपाईँले उहाँको कुरा बुझोस्, तपाईँले उहाँले जति गल्ती गरे पनि तपाईँले सधैँ उहाँलाई माफ गरोस् भन्ने माइन्डसेट छ। ओके, एन्ड तपाईँ एकदमै एक्लै फिल गरिरहनु भएको छ, त्यही पनि तपाईँ एकदमै लोयल भएर तपाईँको पर्सनको लागि वेट गरेर बसिरहनु भएको छ, या त एकदमै लोयल भएर बसिरहनु भएको छ यो कनेक्सनमा एन्ड एकदमै होपफुल भएर बसिरहनु भएको छ कि एक दिन तपाईँहरूको बिचमा कुराहरू ठिक हुन्छ भनेर। एन्ड तपाईँले सायद आफूलाई एकदमै डिस्ट्र्याक्ट गर्न पनि खोजिरहनु भएको छ, अरू कुराहरूमा फोकस पनि गर्न खोजिरहनु भएको छ, तर सकिरहनु भएको छैन। ओके, तपाईँको पर्सन एकदमै कमिटमेन्टबाट भागिरहनु भएको छ, आफ्नो रेस्पोन्सिबिलिटिजहरूबाट अगेन भागिरहनु भएको छ, आफूलाई डिस्ट्र्याक्टेड राख्न खोजिरहनु भएको छ। एउटा इन्टेन्स कनेक्सन उहाँले पनि फिल गर्नुहुन्छ, तर तपाईँहरूको डर, तपाईँहरूको रिजेक्सन वुन्ड, तपाईँहरूको अब्यान्डनमेन्ट इस्यु, ओके, यसले यो कनेक्सनमा एकदमै धेरै प्रब्लम्सहरू क्रिएट गरिरहेको छ। प्लस तपाईँको पर्सन अलिकति इरेस्पोन्सिबल हुनुहुन्छ, आफ्नो मनको सुन्नु हुँदैन, अरूहरूको कुरा सुन्नुहुन्छ एन्ड त्यही अनुसार आफ्नो ओपिनियन क्रिएट गर्नुहुन्छ। ओके, सो यदि तपाईँ तपाईँको पर्सनको पछाडि भागिरहनु भएको छ, उहाँलाई चेज गरिरहनु भएको छ भने नगर्नुहोस्। ओके, किनभने जति तपाईँले उहाँलाई चेज गर्नुहुन्छ त्यति नै तपाईँको पर्सन तपाईँबाट भाग्नुहुन्छ, किनभने अलरेडी उहाँको एनर्जी भनेको रनिङ एनर्जी छ। ओके, सो जति तपाईँ भाग्नुहुन्छ उहाँको पछाडि, उहाँलाई टेक्स्ट गर्नुहुन्छ, कल गर्नुहुन्छ, कुराहरू ठिक गर्न खोज्नुहुन्छ या त अटेन्सन लिन खोज्नुहुन्छ, त्यति नै तपाईँको पर्सन प्रेसराइज्ड फिल गरेर भाग्नुहुन्छ। ओके, किनभने एकदमै कमिटमेन्ट इस्युज छ एन्ड उहाँलाई। ओके, सो तपाईँलाई पनि आफ्नो सेल्फ वर्थमा वर्क गर्नुपर्ने जरुरत छ। सो तपाईँको पर्सनले एफर्ट्सहरू हालिरहनु भएको छैन, उहाँ र तपाईँको बिचमा कन्ट्याक्ट भइरहेको छैन भने प्लिज आफूमा फोकस गर्नुहोस् एन्ड आफ्नो करियरमा फोकस गर्नुहोस्, अरू कुराहरूमा फोकस गर्नुहोस्। ओके, यो कनेक्सन एकदमै इन्टेन्स छ एन्ड तपाईँको पर्सनले पनि फिल गर्नुहुन्छ। Okay, but at the same time यो कनेक्सन तपाईँहरू दुवैजनाको लागि एकदमै ट्रिगरिङ पनि छ, किनभने यो कनेक्सनले चाहिँ तपाईँहरू दुवैजनालाई आइना देखाइरहेको छ। ओके, सो it's like तपाईँले एउटा आइना होल्ड गरिरहनु भएको छ अनि तपाईँको पर्सनलाई देखाइरहनु भएको छ भने तपाईँको पर्सनले एउटा ऐना होल्ड गरेर तपाईँलाई देखाइरहनु भएको छ। ओके, तर तपाईँहरू दुवैजनाले एकअर्कालाई होइन, ऐनामा आफूलाई नै देखिरहनु भएको छ। ओके, सो तपाईँहरू दुवैजनाले ट्रिगर गरिरहनु भएको छ हिलिङ। ओके, तपाईँहरू दुवैजनालाई चाहिँ के के कुरामा वर्क गर्नुपर्छ, के के कुरामा हिल हुनुपर्छ भनेर चाहिँ तपाईँहरू दुवैजनाले एकअर्कालाई देखाइरहनु भएको छ। ओके, सो यो कार्ड्सहरू क्ल्यारिफाई गरौँ एन्ड let's see. Angels, यो रनिङको कार्ड किन छ यहाँ? प्लिज एन्जल्स, रनिङको कार्ड किन छ यहाँ? ओके, तपाईँको पर्सन एकदमै भाग्नुहुन्छ किनभने अगेन यो कनेक्सन उहाँको लागि एकदमै च्यालेन्जिङ छ। ओके, एकदमै च्यालेन्जिङ लाग्छ उहाँलाई किनभने यदि यो कनेक्सन वर्कआउट गर्नु छ भने उहाँलाई थाहा छ कि उहाँले आफ्नो लाइफमा धेरै चेन्जेसहरू ल्याउनुपर्छ भनेर। सो उहाँ तपाईँबाट भागिरहनु भएको छैन कि आफूबाट भागिरहनु भएको छ, आफ्नो डर, आफ्नो इन्सिक्योरिटीबाट भागिरहनु भएको छ, चेन्जबाट भागिरहनु भएको छ, ग्रोथबाट भागिरहनु भएको छ। Okay, and at the same time उहाँलाई चाहिँ डर पनि छ किनभने उहाँले सायद धेरै फेल्ड रिलेसनसिप्स देख्नुभएको हुनसक्छ। Okay, and growing up also उहाँले हेल्दी रिलेसनसिप्सहरू नदेख्नु भएको हुनसक्छ, आफ्नो सराउन्डिङमा पनि हेल्दी रिलेसनसिप्स, राम्रो रिलेसनसिप्सहरू नदेख्नु भएको हुनसक्छ, जस कारणले गर्दाखेरि उहाँ एकदमै कमिटमेन्टबाट भाग्नुहुन्छ, अट्याचमेन्टबाट भाग्नुहुन्छ, रेस्पोन्सिबिलिटीबाट भाग्नुहुन्छ। तर जति भाग्न खोजे पनि तपाईँहरूको कनेक्सन यति स्ट्रङ छ कि तपाईँहरू दुवैजना एकअर्कालाई let go नै गर्न सक्नु हुँदैन। तपाईँहरू दुवैजनाको पर्पस भनेको नै भेटेर एकअर्कालाई ट्रान्सफर्म गर्न हेल्प गर्ने हो। ओके, सो तपाईँहरू दुवैजनाले एकअर्कालाई एकदमै ट्रिगर गरिरहनु भएको छ ट्रान्सफर्म गर्नको लागि, हिल हुनको लागि, ग्रो गर्नको लागि। तपाईँहरू दुवैजनाले यो कनेक्सनलाई जति एन्ड गर्न खोजे पनि तपाईँहरूले गर्न सक्नु हुँदैन, तपाईँहरूले यो कनेक्सनबाट भाग्न सक्नु हुँदैन। ओके, किनभने तपाईँहरूको कनेक्सन नै यस्तो स्ट्रङ छ कि यो कनेक्सन अरू कसैले तोड्नै सक्दैन। एन्ड तपाईँहरू दुवैजना एकअर्काबाट भागिरहेको होइन कि एकअर्काको पछाडि भागिरहेको होइन कि आफैबाट भागिरहेको हो, आफ्नै हिलिङबाट भागिरहेको हो। ओके, सो डेफिनेटली यो कनेक्सन सक्सेसफुल हुन्छ, लङ टर्म हुन्छ, तपाईँ र तपाईँको पर्सनको बिचमा म्यारिज पनि हुन्छ। ओके, तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू दुवैजना लाई ट्रान्सफर्म हुनुपर्ने जरुरी छ एन्ड तपाईँहरू दुवैजना अलरेडी ट्रान्सफर्म भइरहनु भएको छ। ओके, तपाईँहरूको दुवैजनाको बिचमा अलरेडी ट्रान्सफर्मेसन आइरहेको छ। सो अगेन है, तपाईँको पर्सन एकदमै अरूहरूको ओपिनियनमा आउनुहुन्छ। अब त्यो डाइरेक्ट ओपिनियन हुनसक्छ, इन्डाइरेक्ट ओपिनियन हुनसक्छ, तर मेबी उहाँको सराउन्डिङमा यस्तो मान्छेहरू छन् जसले चाहिँ उहाँलाई एडभाइस दिन्छन् to not focus on love, to focus on career, लभले खालि पेन मात्रै दिन्छ भन्ने खालको लाइक माइन्डसेट उहाँको लाइक ब्रेनमा घुसाउने पनि लाइक मान्छेहरू हुन सक्छन्। ओके, सो मेबी तपाईँहरूको कनेक्सनको बारेमा कसैलाई पनि थाहा छैन, उहाँले कसैलाई पनि भन्नुभएको छैन, तर धेरै वेमा उहाँ इन्फ्लुएन्स भइरहनु भएको छ, अरूहरूको कुरामा आइरहनु भएको छ एन्ड जस कारणले गर्दाखेरि उहाँले आफ्नो फिलिङ्सहरूलाई एकदमै सप्रेस गरेर राखिरहनु भएको छ। जे आफ्नो फिलिङ्स छ, किनभने फिलिङ्स एकदमै स्ट्रङ छ, फिलिङ्स एकदमै डिप छ, तर अरूहरूको कुरा सुनेर, अरू रिलेसनसिप्सहरू देखेर उहाँले आफ्नो फिलिङ्सहरूलाई एकदमै लाइक प्रोटेक्ट गरेर राखिरहनु भएको छ। ओके, आफ्नो मनको सुन्न सकिरहनु भएको छैन किनभने एकदमै लाइक स्ट्रङ फिलिङ्स छ उहाँलाई, तर एट the same time आफ्नो फिलिङ्सहरूलाई लिएर एकदमै प्रोटेक्टिभ हुनुहुन्छ। ओके, सो तपाईँको पर्सनलाई चाहिँ एकदमै डर छ तपाईँले उहाँलाई छोडेर जानुहुन्छ, ओके, उहाँले हार्ट एक फेस गर्नुपर्छ भनेर। सो त्यो लस फेस गर्न नपरोस्, त्यो हार्ट एक फेस गर्न नपरोस् भनेर उहाँले यो कनेक्सनमा एफर्ट्स हालिरहनु भएको छैन, आफ्नो फिलिङ्सहरूलाई लिएर एकदमै प्रोटेक्टिभ भएर बसिरहनु भएको छ, एकदमै क्लोज्ड अफ हुनुहुन्छ, एकदमै गार्डेड हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई हिल हुनुपर्ने जरुरत छ है, किनभने तपाईँहरू दुवैजनाको कोर वुन्ड भनेको, कोर घाउ भनेको चाहिँ एउटै छ। तपाईँहरू दुवैजनालाई चाहिँ डर छ एक्लै हुने, अर्को मान्छेले रिजेक्ट गरेर जाने, अर्को मान्छेले छोडेर जाने। सो त्यो डर चाहिँ तपाईँहरू दुवैजनामा छ। तर त्यो डर तपाईँहरू दुवैजना बाट डिफ्रेन्ट वेमा मेनिफेस्ट भइरहेको छ, जहाँ चाहिँ तपाईँको पर्सन कमिटमेन्टबाट भागिरहनु भएको छ एन्ड तपाईँ चाहिँ तपाईँको पर्सनले तपाईँलाई छोडेर नजाओस्, तपाईँले आफ्नो वर्थ प्रुभ गर्न पाओस् भनेर तपाईँ तपाईँको पर्सनको पछाडि भागिरहनु भएको छ या त भागिरहनु भएको थियो। ओके, सो तपाईँहरू दुवैजनाले सेल्फ लभमा फोकस गर्नुपर्ने, आफ्नो हिलिङमा फोकस गर्नुपर्ने एकदमै जरुरत छ। त्यही भएर तपाईँहरू दुवैजना भेट्नु भएको हो, to help each other heal, to trigger each other to heal. तपाईँको पर्सन डेफिनेटली तपाईँ बिना ह्याप्पी त हुनु हुँदैन एन्ड उहाँले साँच्चै भन्ने हो भने तपाईँलाई एकदमै डिजायर गर्नुहुन्छ, यो कनेक्सनलाई एकदमै आफ्नो विस फुलफिलमेन्ट मान्नुहुन्छ, तपाईँलाई आफ्नो विस फुलफिलमेन्ट मान्नुहुन्छ, तपाईँलाई आफ्नो विस कम ट्रु मान्नुहुन्छ। But at the same time उहाँले यति धोका खानुभएको छ पास्टमा, उहाँले यति धेरै रिजेक्सन फेस गर्नुभएको छ, बिट्रेयल फेस गर्नुभएको छ कि उहाँलाई यो कनेक्सन तपाईँ एकदमै too good to be true जस्तो लाग्छ। ओके, एन्ड एक न एक दिन यो कनेक्सन ब्रेक हुन्छ नै भन्ने एकदमै भिक्टिम माइन्डसेटमा बस्नुहुन्छ, जस कारणले गर्दाखेरि उहाँले आफ्नो फिलिङ्सहरूलाई एकदमै दबाएर राखिरहनु भएको छ, आफ्नो फिलिङ्सहरू राम्रोसित एक्सप्रेस गर्न सकिरहनु भएको छैन एन्ड तपाईँलाई पनि लाइक पेनमा राखिरहनु भएको छ। सो तपाईँ मात्रै पेनमा हुनु हुँदैन, तपाईँको पर्सन पनि त्यत्तिकै पेनमा हुनुहुन्छ। ओके, तर त्यो फियर, त्यो डर, त्यो इन्सिक्योरिटीले चाहिँ यो कनेक्सनलाई अगाडि नै बढ्न दिइरहेको छैन। तपाईँको पर्सनको मेन माइन्डसेट चाहिँ के नै हो भन्दाखेरि एकदमै उहाँले आउटकमलाई कन्ट्रोल गर्न खोजिरहनु भएको छ, इगोमा आइरहनु भएको छ एन्ड उहाँको डर भनेको त्यही नै हो। फिलिङ्स एकदमै फिल गर्नुहुन्छ। What if उहाँले आफ्नो 100% दिएर, what if तपाईँले उहाँलाई धोका दिनुभयो भने उहाँको एफर्ट्सहरू वेस्ट जान्छ, यो कनेक्सन वर्कआउट भएन भने यो उहाँको एफर्ट्सहरू वेस्टमा जान्छ, उहाँको एनर्जी, उहाँको टाइम वेस्टमा जान्छ भनेर त्यो सोची सोची नै उहाँले एफर्ट्स हालिरहनु भएको छैन। त्यो सोची सोची नै तपाईँहरूको कनेक्सनमा इक्वल गिभ एन्ड टेक भइरहेको थिएन या त भइरहेको छैन। सो एकदमै इगोइस्टिक वेमा हेरिरहनु भएको छ एन्ड एकदमै ओभरथिङ्क गरिरहनु भएको छ, आफ्नो बारेमा सोचिरहनु भएको छ एन्ड रिजल्टको बारेमा सोचिरहनु भएको छ, which is a very bad thing है। उहाँले सरेन्डर गर्न सकिरहनु भएको छैन, आफ्नो मनको सुन्न सकिरहनु भएको छैन। इगोमा I I तपाईँले कतिको एफर्ट्स हालिरहनु भएको छ त्यो देखिरहनु भएको छैन। What if उहाँको एफर्ट्स वेस्टमा गयो भने, what if उहाँको माया वेस्टमा गयो भने, त्यही सोची सोची नै उहाँले राम्रोसित यो कनेक्सनमा एफर्ट्स हालिरहनु भएको छैन, यो कनेक्सनबाट टाढा बसिरहनु भएको छ। सो अगेन है, ट्विन फ्लेम्स कनेक्सन हुनसक्छ या त सोल कनेक्सन हुनसक्छ, लेबल पछाडि नजाऊँ, तर भनिहालेँ यो कनेक्सनको मेन पर्पस भनेको चाहिँ तपाईँहरू दुवैजनालाई स्पिरिचुअल अवेकन गराउनको लागि हो, तपाईँहरू दुवैजनामा इन्डिभिजुअली ग्रोथ ल्याउनको लागि हो, हिलिङ ल्याउनको लागि हो। ओके, तपाईँहरूको जुन लभ छ यो एकदमै अनकन्डिसनल लभ छ, एकदमै स्ट्रङ लभ छ, तर तपाईँहरू दुवैजनाले चाहिँ एकअर्कालाई पहिला आफैलाई माया गर्न सिकाइरहनु भएको छ, आफ्नो फियर, आफ्नो इन्सिक्योरिटिजहरूलाई हिल गर्न सिकाइरहनु भएको छ या त ट्रिगर गरिरहनु भएको छ। डेफिनेटली तपाईँहरू दुवैजनालाई थाहा छ कि यो कनेक्सन एकदमै स्ट्रङ कनेक्सन हो यो कनेक्सन, अर्डिनरी कनेक्सन होइन, किनभने तपाईँहरू दुवैजनाले अरू मान्छेहरूलाई डेट गर्नुभएको हुनसक्छ पास्टमा पनि, तर यस्तो इन्टेन्स कनेक्सन चाहिँ तपाईँहरू दुवैजनाले कहिले पनि फिल गर्नुभएको छैन। यो लभ एकदमै स्ट्रङ छ, त्यसैले यो लभ एकदमै पेनफुल पनि छ, एकदमै च्यालेन्जिङ पनि छ, किनभने लभ भनेको एकअर्कालाई मात्रै माया गर्ने होइन। ओके, लभ भनेको पहिला आफूलाई माया गर्ने अनि अर्को मान्छेलाई पनि माया गर्ने हो, किनभने अर्को मान्छेलाई मात्रै माया गरिराखेको छ, आफूलाई नेग्लेक्ट गरिराखेको छ भने त्यो माया हुँदैन, त्यो कोडिपेन्डेन्सी हुन्छ, त्यो टक्सिक लभ हुन्छ। ओके, एन्ड तपाईँहरू दुवैजनाले एकअर्कालाई चाहिँ अनकन्डिसनल लभ सिकाइरहनु भएको छ। एकअर्कालाई पहिला आफूलाई हिल गर्नको लागि, आफूलाई माया गर्नको लागि तपाईँहरूले त्यो सिकाइरहनु भएको छ। धेरैजनाको लागि तपाईँहरू दुवैजना नो कन्ट्याक्टमा हुन सक्नुहुन्छ। अगेन, तपाईँको पर्सनले तपाईँलाई रिजेक्ट गर्नुभएको हुनसक्छ। तपाईँले आफ्नो फिलिङ्सहरू एक्सप्रेस गरेपछि तपाईँको पर्सनले तपाईँलाई रिजेक्ट गर्नुभएको हुनसक्छ, या त छोडेर जानुभएको हुनसक्छ, या त उहाँले आफै आफ्नो फिलिङ्सहरूलाई एक्सप्रेस गरेपछि चाहिँ वक अवे गरेर जानुभएको हुनसक्छ। What ever it is, तपाईँहरूको कनेक्सनमा इक्वल गिभ एन्ड टेक भइरहेको थिएन, तपाईँले बढी दिइरहनु भएको थियो, तपाईँको पर्सनले लिई मात्रै रहनु भएको थियो। ओके, सो यो नो कन्ट्याक्ट जोन, यो सेपरेसन एकदमै जरुरी थियो। एन्ड अहिले तपाईँहरू टकिङ टर्म्समा हुनुहुन्छ, कुराहरू वान साइडेड छ भने there are chances कि तपाईँहरूको बिचमा सेपरेसन हुन्छ, नो कन्ट्याक्ट हुन्छ। तपाईँले आफ्नो लागि स्ट्यान्ड लिनुपर्ने एकदमै जरुरत छ है, किनभने तपाईँ घरिघरि उहाँमा चेन्ज नदेखी, ओके, उहाँलाई एक्सेप्ट गरिरहनु भएको छ, उहाँको गल्तीहरूलाई फर्गिभ गरिरहनु भएको छ। You need to take a stand for yourself. तपाईँले आफ्नो बाउन्ड्रिजहरू रेस्पेक्ट गर्नुपर्छ, किनभने यदि तपाईँले आफूलाई रेस्पेक्ट गरिरहनु भएको छैन, तपाईँले उहाँमा केही चेन्ज्ड बिहेभियर नदेखिकन नै उहाँलाई यदि फर्गिभ गरिरहनु भएको छ, आफूलाई रेस्पेक्ट गरिरहनु भएको छैन भने तपाईँको पर्सन कहिले पनि चेन्ज हुनु हुँदैन। ओके, सो तपाईँलाई यो कनेक्सनमा आफ्नो लागि बोल्नुपर्ने, आफ्नो लागि स्ट्यान्ड लिनुपर्ने, ओके, आफूलाई चित्त नबुझेको कुरा, आफूलाई हर्ट भएको कुराहरू बोल्नुपर्ने एकदमै जरुरत छ है, किनभने तपाईँले पनि आफ्नो फिलिङ्सहरूलाई एकदमै सप्रेस गरेर राखिरहनु भएको छ। ओके, आफ्नो लागि स्ट्यान्ड लिइरहनु भएको छैन। मेबी तपाईँमा त्यो डर छ तपाईँको पर्सन फर्केर आउनु हुँदैन या त तपाईँलाई छोडेर जानुहुन्छ भनेर। So that is something you need to work on. तपाईँको पर्सन एकदमै अट्र्याक्टेड फिल गर्नुहुन्छ है, like again King of Cups आइरहेको छ। ओके, एकदमै अट्र्याक्सन फिल गर्नुहुन्छ, एकदमै माया फिल गर्नुहुन्छ, तर फिलिङ्स मात्रै भएर भएन, माया फिल गरेर मात्रै भएन, एफर्ट्स पनि हाल्नु पर्यो। अनेस्टली स्पिकिङ, तपाईँको पर्सन र तपाईँको बिचमा स्ट्रङ सोल कनेक्सन त छ, बट there are chances कि तपाईँको पर्सन पास्टमा सायद तपाईँलाई लिएर लोयल नहुनु भएको हुनसक्छ, तपाईँसँग हुँदा पनि अरू अप्सन्सहरू एक्सप्लोर गर्नुभएको हुनसक्छ, या त अहिले पनि सायद उहाँले like better options, easier options खोजिरहनु भएको हुनसक्छ। बट do not worry है, किनभने तपाईँको पर्सनले जति खोजे पनि तपाईँ जस्तो मान्छे पाउनु हुँदैन। ओके, किनभने सोल कनेक्सन भनेको रिप्लेस हुँदैन। जो मान्छे पाए पनि सोल कनेक्सनको जुन त्यो एब्सेन्स छ त्यो अरू कसैले पनि फिल गर्न सक्दैन। एन्ड अहिले चाहिँ तपाईँको पर्सनले त्यही नै बुझिरहनु भएको छ। ओके, सो सायद पास्टमा चाहिँ तपाईँको पर्सन लोयल हुनु हुँदैन थियो, तर अहिले चाहिँ तपाईँको पर्सन लोयल हुनुहुन्छ तपाईँलाई लिएर। ओके, एकदमै अट्र्याक्सन फिल गर्नुहुन्छ एन्ड उहाँको लाइफमा अरू अप्सन्सहरू हुनसक्छ, त्यही पनि त्यो फुलफिलमेन्ट, त्यो सेटिस्फ्याक्सन पाइरहनु भएको छैन। एन्ड नोइङली अननोइङली उहाँले तपाईँलाई नै चाहिरहनु भएको छ, तपाईँलाई नै खोजिरहनु भएको छ, तपाईँलाई नै याद गरिरहनु भएको छ, किनभने माया उहाँले फिल गर्नुहुन्छ। ओके, माया एकदमै स्ट्रङ छ, बट अगेन डर, इगो, आउटसाइड इन्फ्लुएन्स, डिस्ट्र्याक्सनहरूले प्रब्लम्स ल्याइराखेको छ यो कनेक्सनमा। But do not worry, okay, तपाईँहरूको कनेक्सन एकदमै डेस्टिन्ड कनेक्सन हो, एकदमै स्पिरिचुअल कनेक्सन हो। तपाईँहरू दुवैजनामा एकदमै ग्रोथ आइराखेको छ, हिलिङ आइराखेको छ, तपाईँहरू दुवैजनाको अवेकनिङ भइराखेको हुनसक्छ। एन्ड तपाईँको पर्सनले आफूलाई जति डिस्ट्र्याक्ट गर्न खोजे पनि सकिरहनु भएको छैन। ओके, सो दिनमा उहाँले आफूलाई एकदमै बिजी राख्न खोज्नुहुन्छ। दिनमा त उहाँले जसरी तसरी आफ्नो टाइम बिताउनुहुन्छ, काममा फोकस गरेर, साथीहरूसँग मिलेर, ओके, फ्यामिलीसँग टाइम स्पेन्ड गरेर। It's usually alone हुँदाखेरि रातिको बेला तपाईँलाई एकदमै याद गर्नुहुन्छ। एन्ड अरूहरूसँग कुरा गरे पनि, लाइक काममा फोकस गरे पनि, फ्यामिलीसँग टाइम स्पेन्ड गरे पनि तपाईँको बारेमा उहाँले सोच्न बन्द नै गर्न सकिरहनु भएको छैन। ओके, सो let's see फ्युचरमा के हुन्छ। एस अफ कप्स, डराउनै पर्दैन। ओके, ट्रस्ट the process, प्रोसेसलाई trust गर्नुहोस्। ओके, तपाईँ जति फोर्स गर्न खोज्नुहुन्छ, जति कन्ट्रोल गर्न खोज्नुहुन्छ, त्यति नै तपाईँ फ्रस्ट्रेटेड फिल गर्नुहुन्छ, त्यति नै डिलेज हुन्छ, त्यति नै अब्सटिकल्स हुन्छ। सो सरेन्डर गर्नुहोस् है, सरेन्डर गर्नुहोस्। तपाईँको पर्सन फिर्ता आउनुहुन्छ, तपाईँहरूको कनेक्सनमा न्यू बिगिनिङ हुन्छ। यो यस्तो प्योर लभ कनेक्सन हो, यो डेस्टिन्ड छ तपाईँको लागि। ओके, एन्ड युनिभर्सल गाइडेन्स छ यो कनेक्सनमा, युनिभर्सल प्रोटेक्सन छ। तर तपाईँले युनिभर्सल गाइडेन्सलाई सुनिरहनु भएको छ, किनभने युनिभर्सल गाइडेन्स एकदमै छ। ओके, किनभने तपाईँहरू दुवैजनाको स्पिरिचुअल अवेकनिङ भइरहेको छ। सो युनिभर्सल गाइडेन्स स्पेसली तपाईँले एकदमै पाइरहनु भएको छ, तर तपाईँले बिलिभ गरिरहनु भएको छैन। एउटा कानले सुनिरहनु भएको छ, अर्को कानबाट निकालिरहनु भएको छ। यो कनेक्सन युनिभर्सले हेरिरहेको छ, युनिभर्सले तपाईँहरू दुवैजनालाई एकअर्कातर्फ गाइड गरिरहेको छ। एन्ड तपाईँहरूको बिचमा जे पनि हुन्छ डिभाइन टाइमिङमा नै हुन्छ। सो प्लिज कन्ट्रोल गर्न छोडिदिनुहोस्, फोर्स गर्न छोडिदिनुहोस्। ओके, सरेन्डर गर्नुहोस्, तपाईँ आफूलाई माया गर्नुहोस्, किनभने यो कनेक्सनले तपाईँलाई सेल्फ लभ नै सिकाइरहेको छ। ओके, प्योर लभमा फ्रिडम पनि एकदमै नेसेसरी हुन्छ। ओके, सो तपाईँलाई पनि फ्रिडमको जरुरत छ, तपाईँको पर्सनलाई पनि फ्रिडमको जरुरत छ। सो प्लिज यो लभमा विश्वास गर्नुहोस्। जे कुरा तपाईँको कन्ट्रोलमा छैन त्यो कुरा युनिभर्सको हातमा छोडिदिनुहोस्। तपाईँ यो लभमा बिलिभ गर्नुहोस्, किनभने यो यस्तो लाइक प्योर लभ कनेक्सन छ तपाईँहरूको बिचमा। ओके, एकदमै भनिहालेँ नि, युनिभर्सल गाइडेन्स छ, युनिभर्सल सपोर्ट छ। एन्ड तपाईँहरूको कनेक्सनमा जे पनि हुन्छ त्यो डिभाइन टाइमिङमै हुन्छ। ओके, सो डेफिनेटली तपाईँहरू दुवैजना सँगै फेरि आउनुहुन्छ, तपाईँहरूको रियुनियन हुन्छ, तपाईँहरूको कनेक्सनमा न्यू बिगिनिङ्स हुन्छ, न्यू स्टार्ट हुन्छ। तपाईँ यस्तो इन्ट्युटिभ हुनुहुन्छ, तपाईँले यति गाइडेन्स पाइरहनु भएको छ, त्यही पनि तपाईँले त्यो गाइडेन्स लिइरहनु भएको छैन। True love, okay, true love, तपाईँहरूको रियुनियन डेस्टिन्ड नै छ, तपाईँहरू दुवैजना आउनुहुन्छ। ओके, हिल भएर तपाईँहरू दुवैजना, you both will get back together. Okay, तर पहिला तपाईँहरूलाई हिल हुने जरुरत छ। सो प्लिज तपाईँको पर्सनमा आफ्नो ह्याप्पिनेस नखोज्नुहोस्, आफूमा ह्याप्पिनेस खोज्नुहोस्, आफूलाई माया दिन सिक्नुहोस्। ओके, आफूमा पर गर्नुहोस्। ओके, सो तपाईँहरू दुवैजना हिल भएपछि, तपाईँहरू दुवैजना रेडी भएपछि, डिभाइनलाई जब थाहा हुन्छ, युनिभर्सलाई जब थाहा हुन्छ तपाईँहरू दुवैजना रेडी हुनुहुन्छ यो रियुनियनको लागि, तब तपाईँहरू रिकन्साइल हुनुहुन्छ। अनि तपाईँहरू दुवैजनाको रिकन्सिलिएसन भएपछि चाहिँ तपाईँहरूको बिचमा सेपरेसन हुँदैन। ओके, लाइक रिकन्सिलिएसन भएपछि चाहिँ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। Good night.